ड्रोनले खिच्ने हो कि एकचोटि?
यहाँ छ त ड्रोन।
को नारा चाहिँ empowering the global world health, empowering the global health भनेको हेल्थलाई चाहिँ ग्लोबल्ली हामी सबैले सशक्तिकरण गरौँ भन्ने हो। त्यसमा विद्यार्थी, चिकित्सक, सेवाग्राही, जनस्वास्थ्यका व्यक्तिहरू, स्वास्थ्य कर्मीहरू, राष्ट्रका सबै चाहिँ यो सेवा सञ्चालकहरू र WHO, ADA र विश्व स्वास्थ्य सङ्गठन सबैको रोल हो भन्नका लागि हो। सर्वप्रथम आजको बिहानको अभियानको लागि मिलेनियम कलेजलाई प्रेम सर लगायत सबैलाई ताली बजाएर उहाँहरूलाई हार्दिक चाहिँ एकदम धन्यवाद ज्ञापन गरौँ। त्यसपछि बिहान बिहान एकदम सर्ट नोटिसमा आदरणीय Bhanu Sharma sir, Rotary Club Chitwan अध्यक्षज्यू कता जानु? हामी कार्यक्रम होटल ग्लोबलमा 4 बजे, होटल ग्लोबलमा 4।
कार्यक्रमहरू दिवस केन्द्रित सञ्चालन गर्दै आएका छौँ। हामी बिहानको 7 बजेको प्रभात फेरि सँगसँगै बेलुका 6 बजेसम्म हाम्रो विभिन्न खालका कार्यक्रमहरू निरन्तर अगाडि बढाइराखेका छौँ। यो दोस्रो सेसनको भरतपुर महानगर सामुदायिक उच्च मावि डाक्टर भोजराज अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। रोगको विषयमा इम्पावरिङ भनाइहरू 3 मिनटमा सक्नुपर्नेछ। आफ्नो यहाँहरूले आफ्नो विचारहरू राख्नुहुनेछ र सठिक 2 मिनटमा आफ्नो भनाइ राखिदिनुको लागि सरलाई हार्दिक अनुरोध गर्दछु।
अधिकारीज्यू, निर्णायक मण्डलका डाक्टर शशिजङ लगायत डाक्टर साहबहरू र यस अस्पतालका बोर्ड अफ डाइरेक्टर, सञ्चालक समितिका सदस्यहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित हुनुभएका रोटरियन भानु सर, त्यसै गरी मधुमेह समाजका धेरै अध्ययन गर्नुभयो, पढ्नुभयो र त्यसलाई यहाँ प्रस्तुत गरिसकेपछि व्यवहारमा पनि, आफ्नो विद्यालयमा पनि र समाजमा पनि उहाँका सटिक भनाइहरू मिडिया मार्फत पनि गएर अथवा उहाँले दिएको यस्ता कार्यक्रमको उपलब्धि चाहिँ स्कुलसम्म, जनस्तरसम्म पुर्याउनलाई मद्दत गर्नुहुन्छ भन्ने भावनाका साथ सुरु गर्न लागेको यस वक्तृत्व कला प्रतियोगितामा सबै भाइ बहिनीहरूलाई उत्कृष्ट प्रदर्शनको लागि म हार्दिक शुभकामना व्यक्त गर्दछु र यहाँ उपस्थित हुनुभएका सबैमा शुभकामना व्यक्त गर्दै म स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
व्यक्तिको हामी यहाँले 10-10 अङ्कले 3 ठाउँमा डिभाइड गरेका छौँ, 30 अङ्क जम्मा राखेका छौँ र हामीले दिएको अङ्क सबैले हामीले एकअर्कालाई थाहा पनि हुन्न, पछि हामी सबै हेरिसकेपछि मिलाएर त्यो अनुसार हामी चाहिँ निर्णय चाहिँ दिनेछौँ। र समय हाम्रो सञ्जय भाइले भनिसक्नुभयो, 3-3 मिनट हुनेछ तपाईँलाई। त्यो 3 मिनटमा विषयवस्तुमा आधारित रही राम्रोसँग प्रेजेन्टेसन गर्नुहोला। सम्पूर्ण भाइ बहिनीहरूलाई मेरो शुभकामना छ, सबै प्रथम निस्कन प्रयास गर्नुहोला। धन्यवाद।
समयको नोट गरिदिनु हुनको लागि गरेको विषय राख्दा हुन्छ है, यसलाई अलिकति कन्फ्युज भए जस्तो छ।
यस गरिमामय सभाका सभाध्यक्ष अतिथिज्यूहरू, न्यायको निर्णयमा उभिनुभएका निर्णायक मण्डलज्यूहरू, प्रतियोगी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण
हो। जबसम्म हाम्रो शरीर स्वस्थ छ तबसम्म मात्र जीवन जिउनुको रहस्य हुन्छ। त्यसैले स्वास्थ्यप्रति अत्यन्त ध्यान दिन जरुरी छ। सभाध्यक्ष महोदय, आजको दिनमा मानिसहरूलाई स्वास्थ्यप्रति सम्पूर्ण ज्ञान छ र स्वास्थ्य सुविधाहरू विभिन्न विभिन्न स्वास्थ्य सुविधा प्रदान गर्ने विभिन्न संस्थाहरू पनि रहेका छन्। तर पनि आजका मानिसहरू कम उमेरमै विभिन्न रोगहरूबाट ग्रसित भइरहेका छन्। ती विभिन्न रोगहरूमध्ये एक अहिले बढिरहेको रोग हो मधुमेह। सभाध्यक्ष महोदय, धेरै धेरै थकाइ लाग्ने, छाला चिलाउने जस्ता लक्षणहरू भएको मधुमेह जस्ता लक्षणहरू मधुमेहको लक्षणहरू हुन्छन्। यो मधुमेह दुई प्रकारको DIM 1 र DIM 2 भएको मधुमेह obesity, age, lack of exercise जस्ता कारणहरूले गर्दा लाग्ने गर्छ। सभाध्यक्ष महोदय, विश्व स्वास्थ्य सङ्गठन WHOका अनुसार हाल नेपालमा 4,36,000 भन्दा बढी मधुमेहका सङ्क्रमितहरू रहेका छन् र सन् 2030सम्म यो सङ्ख्या करिब 13 लाखभन्दा बढी पुग्ने अनुमान गरिएको छ। सभाध्यक्ष महोदय, स्वास्थ्य र स्वास्थ्य सशक्तिकरणको क्षेत्र र स्वास्थ्यको क्षेत्रहरू निकै थुप्रै भए पनि विश्वमा 500 मिलियनभन्दा बढी मधुमेहका सङ्क्रमितहरू रहेका छन्। सभाध्यक्ष महोदय, अब भने यो स्वास्थ्य सशक्तिकरणलाई हामीले अगाडि बढाउनुपर्छ। यसका कार्यक्रमहरूलाई अझ प्रयोजनात्मक ढङ्गले गर्नुपर्छ। अन्त्यमा जसरी ग्रहण लाग्दा पृथ्वीमा उज्यालो हराएर अँध्यारो छाउँछ, त्यसै गरी स्वास्थ्य नभएमा जीवनमा अँध्यारो छाउँछ भन्दै आफ्नो शब्दहरू यहीँ टुङ्गाउँछु। धन्यवाद।
आज यस अस्पतालद्वारा आयोजित वक्तृत्व कलामा सहभागी हुन पाउँदा आफूले आफूलाई भाग्यमानी ठानेकी छु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ विश्व मधुमेह दिवसको अवसरमा आयोजित मधुमेहको बारेमा आफ्नो केही भनाइहरू राख्न चाहन्छु। हामीले पहिला मधुमेह भनेको के हो भन्न जान्न जरुरी छ। मधुमेह भनेको हाम्रो शरीरमा रहेका प्यान्क्रियाटिक नामक ग्रन्थीबाट उत्पन्न हुने इन्सुलिन नामक हार्मोनका कमी कमजोरको कारणले वा उत्पादित इन्सुलिनलाई शरीरले राम्रोसँग प्रयोग गर्न नसक्नुलाई नै हामीले त्यसको मात्राबाट सुगर बढ्नुलाई नै हामीले मधुमेह भनिन्छ। मधुमेहलाई सामान्य भाषामा भन्नुपर्दा सुगर रोग वा चिनी रोग पनि भन्ने गरिन्छ। अहिले विश्वमा 46 करोडसम्म व्यक्तिमा मधुमेहहरू भएको पाइन्छ। नेपालमा पनि 8% व्यक्तिमा मधुमेह भएको अनुमान छ। चिकित्सकको अनुसार मधुमेह रोग हुनुको कारण चाहिँ हाम्रो जीवनशैली मान्छन्। मधुमेह दुई प्रकार टाइपको हुन्छ, टाइप 1 र टाइप 2। टाइप 2 चाहिँ जसरी कमन हुन्छ। टाइप 2 मधुमेह उमेर अनुसार हेरेर होइन कि मधुमेह हाम्रो खानपानले, हाम्रो शारीरिक नियमित व्यायामले होइन। अब मधुमेह लाग्नुको लक्षण चाहिँ हामीलाई छिनछिनमा पिसाब लाग्नु हो, थकाइ लाग्नु, एक्कासी अचानक शरीरको तौल घट्नु, हामीलाई घाउहरू भएको ठाउँमा निको नहुनु, ढिलो निको हुनु। अनि यो मधुमेह लागेको लक्षण हामीले थाहा पाएमा हामी छिटो छिटो अस्पताल गएर चिकित्साको सल्लाह बमोजिम उपचार गर्नुपर्दछ। मधुमेहको कारण चाहिँ कसरी हुन्छ भने मधुमेह चाहिँ हाम्रो वंशाणुगतले नै हुनसक्छ। अब पहिलेबाट नै परिवारमा छ भन्यो भने त्यसले सर्न पनि सकेको हुन्छ भने मधुमेह चाहिँ हाम्रो शरीरमा पहिलेबाट सरेको नि हुनसक्छ र मधुमेह चाहिँ हाम्रो शरीरबाट पहिलेबाट सरेको नि हुनसक्छ भने वंशाणुगतले नि हुनसक्छ, हाम्रो नियमित व्यायामले नगरेर नि हुनसक्छ, हामीले धेरै जस्तो जङ्क फुड खान्छौँ होइन, बच्चाहरूले धेरै जस्तो जङ्क फुड खाएको कारणले नि मधुमेह सर्न सक्छ। मधुमेह भएको व्यक्तिहरूले चाहिँ मधुमेह भएको व्यक्तिहरूले चाहिँ मधुमेहलाई रोक्नको लागि चाहिँ धुम्रपान गर्नु हुँदैन। हामीलाई थाहा छ त हामी रोगको शिकारमा छौँ भनेर, त्यसैले हामीले धुम्रपान गर्नु हुँदैन। धुम्रपान गर्नाले हाम्रो शरीरलाई नकारात्मक असर पुर्याउँछ।
टाइम भन भन टाइम।
धुम्रपानले हाम्रो शरीरमा जङ्क फुड नखाने, हामीले जङ्क फुड पनि खानु हुँदैन। धुम्रपान गर्नाले हाम्रो शरीरलाई अझ अशक्त बनाउँछ। त्यसैले हामीले आफ्नो खानपानलाई नै एकदम राम्ररी ध्यान दिनुपर्छ। हामीले नियमित व्यायाम गर्नुपर्छ। शारीरिक तनावमा बस्नु हुँदैन। हामीले आफूलाई मन लागेको कुराहरू हामीले गर्न सक्नुपर्छ। हामीले शारीरिक व्यायाम गऱ्यो भने हाम्रो शरीरबाट हामीले स्वास्थ्य प्राप्त गऱ्यो भने स्वास्थ्य नै हाम्रो ठुलो धन हो। धन कमाएर हामीले केही नै हुँदैन। त्यही भएर हामीले के गर्नुपर्छ त, आफ्नो स्वास्थ्यलाई नै मान्यता दिनुपर्छ प्रथम कुरा त। त्यही भएर हामीले स्वास्थ्यलाई धन मानिसकेपछि हामीले स्वास्थ्यको हेर्ने जिम्मेवारी पनि हाम्रो हो। त्यसैले हामीले मधुमेह लागेको थाहा भनी भनी हामीले धुम्रपान गर्नु हुँदैन, हामी चिन्तामा बस्नु हुँदैन, हामी कहिले पनि आर्थिक तनाव लिएर बस्ने होइन कि त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरामा हामी अगाडि बढ्नुपर्छ। त्यसैले मधुमेह एउटा हामीले भन्छ नि सुगर एकदमै खतरनाक रोग हो, होइन, त्यो होइन कि यो खतरनाक रोगको नि केही उपचार हुनसक्छ। त्यसैले हामीले यो रोगलाई चाहिँ हामीले आफ्नो चिनेको अस्पतालहरूमा गएर पनि भन्न सकिन्छ। त्यही भएर मधुमेह लाग्यो भनेर डराएर अब कोही हुनुहुन्छ नि त सुसाइड गर्ने एटेम्प गर्नुहुन्छ, मेरो परिवारलाई अब कसले हेर्छ भन्ने होइन कि अब हामीले यो रोगलाई चाहिँ कसरी लड्न सक्छौँ, यो रोगबाट चाहिँ हामी कसरी वञ्चित भएर बस्न सक्छौँ, यो रोगले हामीलाई मार्ने होइन कि हामीले चाहिँ यो रोगलाई कसरी मार्न सक्छौँ भनेर हामीले यो बाटोमा लाग्यो भने चाहिँ हामी यो रोगबाट मुक्त हुन सक्छौँ र मुक्त नेपालको रूपमा हामी दुनियाँलाई चिनाउन सक्छौँ। नेपाल मात्रै होइन कि सम्पूर्ण देशमा पनि हामी के गर्न सक्छौँ त, यो रोगबाट हामी बच्नुपर्छ भन्ने हाम्रो धारणा हुनुपर्छ। त्यही भएर हामी यो रोगबाट डराएर होइन कि यो रोगबाट लडेर हामीले आफ्नो क्षमता देखाउनुपर्छ। हामी कहिले पनि डराउन्न। हामी डराएर अस्पताल भएको के काम, डक्टर हुनुहुन्छ, डक्टर भएको के काम, हामीले डक्टर भनेर डक्टरमा उपचार नलिई डक्टर त्यतिकै बस्छ त, बस्दैन नि होइन। त्यही भएर हामी डक्टरको धरी सदुपयोग गर्न सिक्नुपर्छ। त्यही भएर घरमा थुनेर होइन कि अगाडि बढेर आफ्नो कुरा गर्नुपर्छ। यति भन्दै मेरो भनाइ यही राख्न चाहन्छु। हस्त, धन्यवाद।
आज मधुमेह दिवसको अवसर पारेर यस पुष्पाञ्जली हस्पिटलद्वारा आयोजित यति राम्रो कार्यक्रम आयोजना गरिदिनु भएकोमा म आयोजक परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। समयको पालनसँगै म ढिला नगरी आजको वक्तृत्व कलाको शीर्षक मधुमेहको बारेमा आफ्ना धारणा राख्न म सभाध्यक्ष महोदयसँग अनुमति चाहन्छु। धन्यवाद। धन्यवाद। आदरणीय महानुभावहरू, पहिला त म मधुमेहलाई नै परिभाषित गर्न चाहन्छु। मधुमेह भनेको हाम्रो शरीरमा रहेको रगतमा ग्लुकोजको मात्रा बढी हुने दीर्घ रोग हो। यो एक यस्तो रोग हो जसमा शरीरले रगतमा चिनीको मात्रालाई उचित प्रयोग गर्न सक्दैन। यसले गर्दा रगतमा ग्लुकोजको मात्रा बढ्छ, जसले गर्दा धेरै स्वास्थ्य समस्याहरू निम्ताउँछन्। यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन, तर वंशाणुगत रूपमा सर्ने गर्दछ। यो रोग प्रमुख रूपमा इन्सुलिनको मात्रा बढी हुनुका कारणले गर्दा हुने गर्दछ। मधुमेह अहिलेको समयको एक प्रमुख स्वास्थ्य चुनौती हो। नेपालमा धेरै मानिसहरू यस रोगबाट ग्रसित रहेका छन्। नेपाल डायबिटिज एसोसिएसनका अनुसार हाल नेपालमा अनुमानित तथ्याङ्कलाई मान्ने हो भने नेपालमा 9 लाख हाराहारीमा मधुमेहका पीडित रहेका छन् भने 30 लाख नेपालीहरू मधुमेहका नजिक रहेका छन्। यस रोगले विश्वमा करोडौँ मानिसहरूलाई प्रभावित गरिरहेको छ। यस रोगलाई पूर्ण सौभाग्यवश यस रोगलाई पूर्ण रूपमा निको पार्न नसके पनि हामीले यसको जोखिमलाई कम गर्न सकिन्छ। यस रोगको कुनै पूर्ण उपचार छैन, तर हामीले यसलाई व्यवस्थापन गरेर राम्रो जीवनयापन गर्न सकिन्छ। मधुमेह रोग लाग्दै गर्दा थकान हुने, भोक लाग्ने, प्यास लाग्ने, घाउ ढिलो निको हुने, धमिलो देखिने जस्ता समस्याहरू देखा पर्न थाल्दछन्। यदि हामीमा यस्ता समस्याहरू देखा पर्न थाल्ने बित्तिकै हामी तुरुन्त स्वास्थ्य परीक्षण गराउनु पर्दछ तथा यस्ता रोगहरू हटाउनमा हामी केन्द्रित रहनुपर्दछ। उच्च कोलेस्ट्रोल तथा उच्च रक्तचाप भएका व्यक्तिहरूमा यो रोग लाग्ने जोखिम उच्च रहेको हुन्छ। त्यसैले त्यस्ता व्यक्तिहरूले समय समयमा आफ्नो रक्त परीक्षण तथा रगत परीक्षण गराइराख्नु पर्दछ। यस रोगलाई पूर्ण रूपमा निको पार्न नसके पनि स्वस्थ जीवनशैली अपनाएर हामीले यसलाई निको पार्न सकिन्छ। त्यसैले हामी यस रोगबाट बच्ने प्रयास रोगहरू लाग्न सक्छन्, जसले हाम्रो ज्यान नै जाने सम्भावना रही गरी शैली परिवर्तन गरेर हामी यस रोगबाट बच्न तथा यस रोगलाई हामीबाट टाढा।
वक्तृत्वकला आयोजना गर्नुहुने आयोजकप्रति म हार्दिक आभार प्रकट गर्दै विषयवस्तुतर्फ प्रवेश गर्ने अनुमति माग्दछु। आजको वक्तृत्वको शीर्षक रहेको छ मधुमेह। के हो त मधुमेह? सामान्य बोलीचालीको भाषामा मधुमेह भनेको चिनी रोग हो, तर चिकित्सकीय भाषामा भन्नुपर्दा यो एक दीर्घकालीन मेटाबोलिक रोग हो। जब शरीरमा इन्सुलिन उत्पादन हुन कम हुन्छ तब रगतमा भएको ग्लुकोजलाई मानव शरीरमा चाहिने ऊर्जामा परिणत गर्न सकिँदैन र रगतमा ग्लुकोज जम्मा हुन्छ। यो अवस्थालाई नै मधुमेह भनिन्छ। अन्तर्राष्ट्रिय मधुमेह महासङ्घका अनुसार नेपालमा 11,33,500 र विश्वमा 50,37,000 मानिसहरूमा मधुमेह देखिएको छ। टाइप 1 मधुमेह, टाइप 2 मधुमेह, गर्भवती अवस्थामा हुने मधुमेह र अन्य रोगका कारणले हुने मधुमेह गरी मधुमेहका विभिन्न कारणहरू हुन्छन्। मधुमेह के कारणले लाग्छ त? मधुमेह लाग्नुको मुख्य कारण मोटोपना हो भनी विभिन्न अध्ययन तथा अनुसन्धानले पनि प्रमाणित गरिसकेको छ। प्यान्क्रियाजले पर्याप्त इन्सुलिन उत्पादन गर्न नसक्दा पनि मधुमेह लाग्ने गर्दछ। आधुनिक हुने नाममा मानिसहरूले गर्ने हेलचक्राई र तनाव लिनु पनि मधुमेहको महत्त्वपूर्ण कारण अन्तर्गत पर्दछ। वंशाणुगत रूपमा र उच्च रक्तचापले गर्दा पनि हुन लामो समय लाग्ने जस्ता लक्षणहरू मधुमेहका स्वास्थ्यलाई मात्र नभएर शारीरिक रूपमा मात्र यो रोग र अन्य रोगबाट पनि समयमा
धन्यवाद छ अरुण।
भयो भने तपाईँको जीवनलाई तपाईँले यदि प्रकृतिसँग जोड्न सक्नुभयो भने, प्रकृतिको माध्यमबाट त्यसलाई आफ्नो जीवनशैलीलाई ढाल्न सक्नुभयो भने, जीवनलाई परिवर्तन गर्न सक्नुभयो भने सायद मलाई लाग्छ धेरै ठुलो समस्याको विषय यो होइन, यो म्यानेजमेन्टको समस्या हो। हाम्रो जीवनलाई हामीले म्यानेजमेन्ट गर्न सक्यौँ भने, व्यवस्थापन गर्न सक्यौँ भने सरल ढङ्गले यो चिज समाधान हुन सक्छ। अलिकति मात्रै सचेत बन्न सक्यौँ भने हामीले यसबाट हुन सक्ने खालका धेरै नराम्रा प्रकृतिका रोगहरूसँग पनि हामी लड्न सक्छौँ। तर यही कुरोलाई हामी हेलचक्राइ गर्न थाल्यौँ भने, यसैलाई हामीले सामान्य विषय बनाउन थाल्यौँ भने फेरि यसैले धेरै ठुल्ठुला चाहिँ महाप्रलयहरू पनि सिर्जना गर्न सक्छन्, हाम्रो जीवनलाई नष्ट पनि गर्न सक्छ। त्यसैले गर्दा यहाँहरूले दृढ इच्छा शक्ति राख्नुहोस्, प्रकृतिसँग नजिक हुने प्रयास गर्नुहोस्, प्राकृतिक तरिकाले जीवनलाई बिताउने प्रयास गर्नुहोस् र त्यसको आधारमा आफ्ना खानपान, बसाइ उठाइदेखि लिएर व्यवहारलाई प्रयत्न गर्नुहोस्। र सकेसम्म अहिलेको यो सहरिया जीवनमा चाहिँ हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा के भइरहेको छ भने हामी शारीरिक श्रमभन्दा मानसिक श्रममा बढी केन्द्रित हुने गरिरहेका छौँ। शारीरिक श्रम गर्न हामीलाई गाह्रो भइरहेको छ। हामी गाउँ छोडेका छौँ, गाउँमा गर्ने श्रमसँग हामी टाढिएका छौँ। अब हामीले त्यो कुराको अल्टरनेटिभमा हामीले अब आफ्नो जीवनलाई कम्तीमा दिनको 1 घन्टा मात्रै भए पनि आफ्नो शरीरको लागि समय छुट्याउनुहोस्। त्यसको लागि विभिन्न तरिकाले गर्न सक्नुहुन्छ। कसैले जिममा जानुहोला, कसैले ब्याडमिन्टन खेल्नुहोला, कसैले।
है, उहाँलाई धेरै धेरै बधाई छ। त्यसरी दोस्रो हुन सफल हुनुभएको छ नारायणी नमुना माविका सतीश अधिकारी भाइ, उहाँलाई पनि धेरै धेरै बधाई छ। र प्रथम हुनुभएको छ अरुणोदय मावि कि छात्रा सोइसाङ डोल्मा थिङ, उहाँ प्रथम हुनुभएको छ, उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु है।
मनमा सधैँ लिनु पर्यो हामीले। र मुख्य कुरा मधुमेह भयो भने मान्छे मनमा टेन्सन लिनुभयो भने तपाईँको सुगर बढ्यो, मेरो पैसा छैन, छोरा बिग्रियो, छोरी बिग्रियो, सबै कुरा भयो, अब म के गर्ने, पैसा छैन भन्न थाल्नुभयो भने तपाईँहरू टेन्सन बढ्छ। मन शान्ति गर्ने, ह्याप्पी लाइफ गर्ने, एकदम खुसी हुने तपाईँहरूको त्यसले चाहिँ धेरैभन्दा धेरै कम गर्छ। र यो आरबिआरको कुरामा म अलि मोटो थिएँ, अहिले म घटेँ, होइन त म्याडम? रिमाल म्याडमले मलाई भन्नुभयो यो त दुब्लाएछ भन्नुभएको छ। दुब्लो भयो भने खुसी मान्ने होइन, यो अनावश्यक भुँडी पनि चाहिएन। खानेकुरा पनि अब बुढो हुँदै गयो थोरै खाए।
सक्छौँ। र यहाँ उपस्थित सम्पूर्ण जनहरूले पनि अहिले गरेको कार्यक्रमलाई हौसला मानेर आफ्नो गाउँघरमा विद्यालयमा पनि यसरी नै प्रचार प्रसार गरेर यो रोगबाट कसरी हामी वञ्चित हुन सक्छौँ त, यो कुनै ठुलो रोग धेरै नै असर गर्नेछ। त्यसैले यो रोगलाई सामान्य मानेर यसबाट हामी समयमै सचेत भयौँ भने यो रोगलाई हामीले समाधान गर्न सक्छौँ र यस समाधान गर्न सक्छौँ भन्दै यो कार्यक्रम सञ्चालन गर्नुहुने सम्पूर्ण आयोजकप्रति फेरि पनि आभारी प्रकट गर्दै म मेरो आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद। सम्पूर्णमा सुस्वास्थ्यको कामना पनि गर्दछु। धन्यवाद।